नमस्कार। आज म उपन्यासकार सरुभक्तको चुली शीर्षकको उपन्यास लिएर उपस्थित भएको छु। उपन्यासकार सरुभक्त नेपाली समाज, इतिहास र विज्ञानलाई मुख्य विषयवस्तु बनाएर उपन्यासको रचना गर्ने प्रयोगवादी उपन्यासकार हुन्। उनका उपन्यासमा सामाजिक समस्या, विश्वयुद्धजन्य पीडा, पुँजीवादी विश्वनीतिका असर जस्ता विषयवस्तुलाई अनौठो शैलीमा प्रस्तुत गरिएको हुन्छ। जीवनका निस्सारता र शून्यताको चित्रण पनि उनका उपन्यासहरूको विषयवस्तु बनेको हुन्छ। उपन्यासकार सरुभक्तको जन्म विक्रम सम्वत 2012 सालमा बागबजार पोखरामा भएको हो। उनले नेपाली साहित्यमा एक अभिनवको आत्मकथा, छोरी ब्रह्माण्ड, यामागल आदि जस्ता कथा सङ्ग्रहहरूको रचना गर्नुभएको छ भने एक अभिनवको आत्मकथा, पागल बस्ती, तरुनी खेती, समय त्रासदी, चुली आदि उपन्यासहरूको पनि रचना गर्नुभएको छ। उनले नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै सर्वोत्तम नाटक पुरस्कार, त्रिवी साहित्य प्रतियोगितामा प्रथम, राष्ट्रिय युवा महोत्सव सर्वोत्कृष्ट नाटक पुरस्कार, नेरा प्रप्र सर्वश्रेष्ठ नाटककार, युवा वर्ष मोती पुरस्कार, नेरा प्रप्र सर्वोत्तम व्यङ्ग्य मुक्तकार, आरोहण सम्मान, मदन पुरस्कार, लोकेन्द्र साहित्य पुरस्कार, रत्नश्री पदक आदि जस्ता पदक तथा पुरस्कारबाट विभूषित गरिएको छ। चुली उपन्यासको सुरुमा कृष्णचन्द्र सिंह प्रधान लेख्नुहुन्छ, मात्रै हिँडिरहनु पर्छ क्रेम्पोन पाइलाहरू शीर्षकमा। हिमाल आरोहणको इतिवृत्तिभन्दा अमिल्दो नलाग्ने चुली यथार्थमा मानवीय जिज्ञासा र जिजीविषाहरूको साहसिक अभियानको राम्रो अभिलेख भइदिएको छ। हिमाल आरोहण विषयको ज्ञान गर्ने यो कृति उपयोगी छ। आरोहणका खतराहरूको चुनौती स्वीकार्ने साहसिकता, सगरमाथा आरोहीको रोमाञ्चक अनुभव र अद्भुत भोगाईको सजीव आलेख रोचक छ र आकर्षक पनि। सरुभक्त भन्छन्, एउटा खतरापछि अर्को खतरा, खतराहरूको पनि लामो सिलसिला। जीवन भनेको यही हो, हिमाल भनेको यही हो। यथार्थ जीवन र हिमाल समतुल्य परिभाषामा बाँधिरहन्छ। हिमाल जत्रो मान्छेमा मान्छे जत्रो हिमाल छ, मान्छे जत्रो हिमालमा हिमाल जत्रै मान्छे छ। दुवै महान हुन्। अझ महान भनेका छन् हिमाल चढ्ने मान्छेका इच्छाहरू। हिमाल जस्तो लाग्ने हिमालमा जोखिमहरू छन्, मान्छे जस्तो लाग्ने मान्छेको जीवनमा जोखिमहरू छन्। मान्छेहरू उनीहरूका इच्छा सङ्कल्पले मासतिर तान्ने गर्छ। हिमाललाई तिनका जोखिमहरूले उँभो लाग्न भन्छन्। हिमाल देख्दा मान्छेको भोगाई छोए जस्तो लाग्छ, मान्छे देख्दा हिमालको अग्लाई भेटे जस्तो लाग्छ। सरुभक्तको भनाइ छ, हिमालमा जोखिमहरू हुन्छन्, जीवनमा हिमालहरू हुन्छन्। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। यसरी जोखिमहरूको सगरमाथा हो हिमालहरू। जीवनमा पनि यस्ता सगरमाथाहरू धेरै हुन्छन्, धेरै धेरै। निष्कर्ष हो, पृथ्वीको इतिहासमा एक युगमा एक दुईजनाले मात्र मानवताको चुली टेके भने मुक्तिका लागि मान्छेहरूले ईश्वर कल्पना गरिरहनु पर्दैन। मान्छे र उनीहरूको जीवनलाई उपमित गर्ने सगरमाथा आरोहणहरू सफलै हुनुपर्दछ भन्ने छैन। सगरमाथा आरोहण गरी फर्कदाको मृत्युले सिद्ध गर्छ। खोज्दैमा खोजेका सबै कुरा पाइँदैन, किनभने जीवन सम्पूर्णताको नाम होइन। यसलाई अर्थ्याउन नयाँ परिभाषाको खाँचो छ। त्यो के भने हिमाल चढ्नु भनेको हिमाल ओर्लनु पनि हो। यस आशयको पेट बोलीसहितको प्रतीकात्मक व्याख्यामा हिमालहरू अर्थिन्छन्, जीवनहरू अर्थिन्छन्। सरुभक्त यस रचनालाई लघु उपन्यास भन्नुहुन्छ। मसँगको कुरामा व्यक्त गरेका शब्द जे भने पनि अनर्थ नहुने विधाहरूको हेलमेल, लसपस, सान्निध्यता र समागमले तिनीहरूमा पुनर्जीवन आए जस्तो छ। त्यसैले झन प्रबल, झन प्रभाविला, झन तिखर लाग्न थालिरहेछन्। फेरि पनि औपन्यासिकता अनुभूत हुँदैन। त्यस्तो रागात्मक जीवन, त्यस्तो अनुबन्धन प्राप्त सम्बन्ध, त्यस्तो कथात्मक परिवेश, त्यस्तो पारिभाषिक सामाजिकता इत्यादि। यसलाई त गद्यात्मक कविताजन्य अनुभूतिहरूको आलेख भन्दा हुन्छ। भावनाहरूको तरल तरङ्ग, उच्च आदर्शको उपमेय, उद्वेगहरू, आदर्शीकृत जीवनको यथार्थ अवलोकन, व्याख्या र साहसिकताको अन्तहीन प्रयास। सरुभक्त स्वयं पर्वतारोही होइनन् र माछापुच्छ्रेको काखमा हुर्किएको हुनाले हो कि आफै हिमाल भएर हिमालहरूलाई हेर्दा हिमाल जति नै अग्लिदिँदा रहेछन्। यसमा पनि त्यो उचाइ छ।
अविस्मरणीय के लाग्यो भने हिमाल आरोहीहरूले लेखेको आरोहण वृत्तान्त वा संस्मरणभन्दा कम नलाग्ने सगरमाथा यस चुलीमा दृश्याङ्कित छ, विवरणित छ, सम्भावित छ। अर्को शब्दमा भन्दा प्राकृतिक छवि अङ्कित गर्ने दृष्टिले मात्र होइन, सगरमाथाको विकरालता, जोखिमहरू, दुर्घटना, आशंकित मृत्यु आदिको अनुभूति र दुर्लङ्घ्य सगरमाथाको भौगोलिकता, आरोहण वृत्तान्त, त्यस सम्बन्धी प्राविधिक ज्ञान, वायुमण्डलीय चाप, वातावरण, आरोहणमा प्रयोग हुने औजारहरू, दुर्गम स्थलका नामहरू, प्रशिक्षण प्राप्त आरोहण प्रविधि आदिको जानकारीले चुली एक गैर पर्वतारोहीहरूको लागि आरोहण उपन्यास हो भनेर सायदै कसैलाई नलाग्ला। साहित्यमा पनि सगरमाथाहरू छन्, सगरमाथाका जोखिमहरू छन्। South Col, West Ridge, North Col, yellow ब्यान्डहरू भए चट्टानी चढाइ, खरपस, रेजर्स एज, काङसुङ फेस र हिलारी स्टेपहरू अनि सगरमाथा उक्लँदा पर्ने जोखिमहरू सबै छन्। आरोहण गर्ने क्रममा चुलीहरू भेटिन्छन्, छोइन्छन्, तर चुलीहरू नै साहित्यको साउथ समिट होइन। शिखरीय उचाइको रूपमा यो एउटा यस्तो भव्यता हो जो ठ्याम्मै सगरमाथा भएर देखा पर्ने गर्छ। साहित्यमा त एउटा साउथ समिटपछि अर्को समिटहरू आउँछन् जो मिटरले नापिँदैन। साहित्यको आरोहण एक आस्थाको आरोहण हो, अहमको आरोहण हो, समर्पणको आरोहण हो, सिर्जनात्मकताको आरोहण हो। यी आरोहणका क्रिम्पोन पाइलाहरू मात्रै हिँडिरहनु पर्छ, उक्लिरहनु पर्छ, चुली त आफै नुहिदिन्छ। साहित्यमा सरुभक्तको आरोहण झुक्दै जाने चुलीहरूको यस्तै एउटा स्पर्श हो। 2 साउन 2059 ताहाचल, कृष्णचन्द्र सिंह प्रधान। धन्यवाद।